दर्शकबिन, अहिले एलिजे त नेपालमा भएको जानकारी सबैलाई छ। आयुष र एलिजे अहिले साथमा छन् भनेर सबैलाई जानकारी नै छ। तर एलिजेलाई मेरो सुझाव के छ भने फेरि पनि नेपालीलाई हाम्रो भिडियो बनाएर रोजीरोटी खान्छस् चाहिँ नभन है। धेरै चित्त दुख्या छ तिमीले पहिला भनेको। मैले चाहिँ सिस्टम क्या बोल रहा हूँ, अभी पहले का जैसे पूरा नेपाली को ऐसे मत बोलो। हमारे वीडियो बना के रोजी रोटी खाता है नेपाली लोग बोल के ऐसे मत बोलो। बहुत दुख हो गया जो पहले साल आप बोला था ना, पहले आने का टाइम में, उसी टाइम बहुत ज़्यादा नेपाली लोगों का दिल दुख हो गया था। क्यों सब तुमको नेपाली बहू बोल के सब मान रहा था, सम्मान कर रहा था, उसी टाइम तुम ऐसे ऐसे बोल दिया ना, जो ठीक नहीं था। लेकिन अभी आया हुआ है, आप लोग का ज़िंदगी सही सलामत जाए और फिर ऐसे नेपाली का बारे में कुछ नहीं बोलने का। सो त्यही भएर होइन एलिजेले चाहिँ जो पहिला नेपालीलाई हाम्रो भिडियोहरू बनाएर रोजीरोटी चलिरहेछ भन्दै थिए, हामीलाई रोजीरोटी कसैको चलाएको छैन। हामीले भनेको विदेशमा बसेर दुःख गर्छौँ है, कसैको भिडियो बनाएर खानु छैन। हामी विदेशमा दुःख गरेर यत्रो साल दुःख गरेर खाएको छौँ सारा नेपालीहरूले। सो त्यही भएर उसलाई मैले अहिले उनीहरूको जिन्दगी हो, उनीहरूको लाइफ हो, राम्रोसँग जाओस् होइन, जेसुकै गरून्, हामीलाई केही मतलब भएन। तर आफ्नो नेपालको बारेमा चाहिँ त्यस्तो नराम्रो केही पनि नभनिदियोस् भन्ने हो क्या हामीलाई, होइन? हो कि नै भन्नु त? यो नेपालको बारेमा चाहिँ केही पनि नभनिदियोस् होइन। हामी त अब आफ्नो नेपाल हो, प्यारो लाग्छ, आफू जन्मेको ठाउँ हो, आफ्नो नेपाल हो। तर आफ्नो नेपालको बारेमा कसैले आएर केही भन्छ भने साह्रै दुःख लाग्ने रहेछ। त्यो पनि अब रोटी जस्तो चिज, पेट भर्ने जस्तो चिजलाई हाम्रो भिडियो बनाएर खान्छ भनेपछि अब साह्रै उसको एटिट्युड देखाइरहेको थियो। अब त हुन त नेपालीले नै माथि पुर्याएको उहाँहरूलाई, एउटा नेपालको ठिटो आयुष र अनि एलिजेलाई चाहिँ होइन, यही टिकटकले जोडाए पनि जो साथ त नेपालीले दिएको हो नि, राम्रो जोडी छन् भनेर धेरैले मन पराएर अगाडि बढाएको जोडी हो। सो त्यही भएर पब्लिकमाथि कहिले पनि मेरो सुझाव छ कि पब्लिकमाथि कहिले कोही पनि रिसाउनु हुँदैन। किनभने आज पब्लिकले यहाँ माथिसम्म यो लेभलसम्म पब्लिकले बनाएको हो भने पब्लिकलाई हामीले सम्मान गर्नुपर्छ है, सम्मान गर्नुपर्छ, अपमान गर्नु हुँदैन। सो त्यो जोडीलाई पनि, आयुष र एलिजेको जोडीलाई पनि पब्लिकले यहाँ माथिसम्म पुर्याएको हो भने तर त्यो पब्लिकमाथि एलिजे चढ्न राम्रो होइन। सो त्यही भएर फेरि पनि अहिले एलिजेको बारेमा आयुषको बारेमा भिडियो बनाएर भएर कोही फेरि भुक्न आउँछन्, फेरि हेर्नुहोस् है, यो सब के हो, कमेन्ट गरेर भुक्छन् पनि, तर केही मतलब भएन। हामीलाई कसैलाई लिन दिन छैन, मैले भनिसकेको छु होइन, कसैको रिस थाहा छैन हामीलाई। किन एउटा नेपालको बारेमा नराम्रो नबोलोस् र, तर त्यो माथि पुर्याउने पब्लिकमाथि चाहिँ कहिले पनि नराम्रो नबोलुन् भनेर मात्रै हो। हामीले त्यो पब्लिकमाथि चाहिँ धेरै माथि चाहिँ पब्लिकसम्म चाहिँ नजाउन् भनेर मात्रै हो मैले यो भिडियो बनाएको। दर्शक माझलाई यो चिजहरूले चाहिँ एलिजेले चाहिँ यसरी भनेर मन दुखा छ भन्नेतिर नजाओस् होइन, उनीहरू राम्रो गरोस्। अब सकभर त अब उतातिर नफर्किने, नेपालीमै बस्ने हिसाबले आएको भन्ने न्युजहरू त सुनेको छु हो, उनीहरूको इच्छा हो, बस्न सकिन्छ, कसैको मना छैन, नेपालमा फ्री छ, फ्रिडम छ नेपालमा होइन, अरूतिर जस्तो त्यस्तो रोक छैन। तर मिलेर बस्न पर्यो, पब्लिकलाई घोच्याउने काम गर्नु भएन, पब्लिकलाई डस्ने काम गर्नु भएन, त्यति मात्र हो है। सो त्यही भएर मैले त्यही भन्न चाहन्छु। दर्शकबिन, अहिले एलिजे त नेपालमा भएको जानकारी सबैलाई छ। आयुष र एलिजे अहिले साथमा छन् भनेर सबैलाई जानकारी नै छ। तर एलिजेलाई मेरो सुझाव के छ भने फेरि पनि नेपालीलाई हाम्रो भिडियो बनाएर रोजीरोटी खान्छस् चाहिँ नभन है। धेरै चित्त दुख्या छ तिमीले पहिला भनेको। मैले चाहिँ सिस्टम क्या बोल रहा हूँ, अभी पहले का जैसे पूरा नेपाली को ऐसे मत बोलो। हमारे वीडियो बना के रोजी रोटी खाता है नेपाली लोग बोल के ऐसे मत बोलो। बहुत दुख हो गया जो पहले साल आप बोला था ना, पहले आने का टाइम में, उसी टाइम बहुत ज़्यादा नेपाली लोगों का दिल दुख हो गया था। क्यों सब तुमको नेपाली बहू बोल के सब मान रहा था, सम्मान कर रहा था, उसी टाइम तुम ऐसे ऐसे बोल दिया ना, जो ठीक नहीं था। लेकिन अभी आया हुआ है, आप लोग का ज़िंदगी सही सलामत जाए और फिर ऐसे नेपाली का बारे में कुछ नहीं बोलने का। सो त्यही भएर।
हैन। अलिजेले चाहिँ जो पहिला नेपालीलाई हाम्रो भिडियोहरू बनाएर रोजीरोटी चलिरहेछ भन्दै थिए, हामीलाई रोजीरोटी कसैको चलेको छैन। हामीले भनेको विदेशमा बसेर दुःख गर्छौँ है, कसैको भिडियो बनाएर खानु छैन। हामी विदेशमा दुःख गरेर यत्रो साल दुःख गरेर खाएको छौँ सारा नेपालीहरूले। सो त्यही भएर उसलाई मैले अहिले उनीहरूको जिन्दगी हो, उनीहरूको लाइफ हो, राम्रोसँग जाओस् हैन, जेसुकै गरून्, हामीलाई केही मतलब भएन। तर आफ्नो नेपालको बारेमा चाहिँ त्यस्तो नराम्रो केही पनि नभनिदियोस् भन्ने हो क्या हामीलाई, होइन? हो कि नै भन्नु त? यो नेपालको बारेमा चाहिँ केही पनि नभनिदियोस् होइन। हामी त अब आफ्नो नेपाल हो, प्यारो लाग्छ, आफू जन्मेको ठाउँ हो, आफ्नो नेपाल हो। तर आफ्नो नेपालको बारेमा कसैले आएर केही भन्छ भने साह्रै दुःख लाग्ने रहेछ। त्यो पनि अब रोटी जस्तो चिज, पेट भर्ने जस्तो चिजलाई हाम्रो भिडियो बनाएर खान्छ भनेपछि अब साह्रै उसको एटिट्युड देखाइरहेको थियो। अब त हुन त नेपालीले नै माथि पुर्याएको उहाँहरूलाई, एउटा नेपालको ठिटो आयुष र अनि अलिजेलाई चाहिँ हैन यही टिकटकले जोडाए पनि जो साथ त नेपालीले दिएको हो नि, राम्रो जोडी छन् भनेर धेरैले मन पराएर अगाडि बढाएको जोडी हो। सो त्यही भएर पब्लिकमाथि कहिले पनि मेरो सुझाव छ कि पब्लिकमाथि कहिले कोही पनि रिसाउनु हुँदैन, किनभने आज पब्लिकले यहाँ माथिसम्म यो लेभलसम्म पब्लिकले बनाएको हो भने पब्लिकलाई हामीले सम्मान गर्नुपर्छ है, सम्मान गर्नुपर्छ, अपमान गर्नु हुँदैन। सो त्यो जोडीलाई पनि, आयुष र अलिजेको जोडीलाई पनि पब्लिकले यहाँ माथिसम्म पुर्याएको हो भने तर त्यो पब्लिकमाथि अलिजे चढ्न राम्रो होइन। सो त्यही भएर फेरि पनि अहिले अलिजेको बारेमा आयुषको बारेमा भिडियो बनाएर भएर कोही फेरि भुक्न आउँछन्, फेरि हेर्नुहोस् है, यो स्वाभाविकै हो, कमेन्ट गरेर भुक्छन् पनि, तर केही मतलब भएन। हामीलाई कसैलाई लिन दिन छैन, मैले भनिसकेको छु होइन, कसैको रिस थाहा छैन हामीलाई। किन एउटा नेपालको बारेमा नराम्रो नबोलोस् र, तर त्यो माथि पुर्याउने पब्लिकमाथि चाहिँ कहिले पनि नराम्रो नबोलुन् भनेर मात्रै हो। हामीले त्यो पब्लिकमाथि चाहिँ धेरै माथि चाहिँ पब्लिकसम्म चाहिँ नजाउन् भनेर मात्रै हो मैले यो भिडियो बनाएको। दर्शक माझलाई यो चिजहरूले चाहिँ अलिजेले चाहिँ यसरी भनेर मन दुखा छ भन्नेतिर नजाओस् होइन, उनीहरू राम्रो गरोस्। अब सकभर त अब उतातिर नफर्किने, नेपालीमै बस्ने हिसाबले आएको भन्ने न्युजहरू त सुनेको छु हो, उनीहरूको इच्छा हो, बस्न सकिन्छ, कसैको मना छैन, नेपालमा फ्री छ, फ्रिडम छ नेपालमा होइन, अरूतिर जस्तो त्यस्तो रोक छैन। तर मिलेर बस्न पर्यो, पब्लिकलाई घोच्याउने काम गर्नु भएन, पब्लिकलाई डस्ने काम गर्नु भएन, त्यति मात्र हो है। सो त्यही भएर मैले त्यही भन्न चाहन्छु,